सफलताको पहिलो नियम हो एकाग्रता। सारा ऊर्जालाई एक बिन्दुमा एकीकृत गर्नु, दायाँ बायाँ नहेरिकन सिधा त्यस बिन्दुसम्म पुग्नु नै सफलताको पहिलो नियम हो। विलियम मैथ्युजको यो भनाइसँगै नमस्कार, बोल्दैछु वकिल मगर रोल्पाबाट। ABCD को विधिको लगातार प्रयोग गर्नुहोस्। सर्वप्रथम नियमित, नियोजित र प्राथमिकता तय गर्नुहोस्, तब मात्र काम द्रुत गतिमा प्राप्त गर्न सकिन्छ। कुनै काम जति महत्त्वपूर्ण र मूल्यवान हुन्छ त्यति नै तपाईँले आलटाल गर्न पनि छोड्नुहुन्छ र काममा लगातार जुट्नुहुन्छ। ABC विधि प्राथमिकता तय गर्ने शक्तिशाली विधि हो। तपाईँले हरेक दिन यसको प्रयोग गर्नुहोस्। यो विधि यति सरल र प्रभावकारी छ कि यसले तपाईँको आफ्नो क्षेत्रको सबैभन्दा कार्यकुशल र प्रभावकारी मानिसमध्ये एक बनाउँछ। कागजमा लेख्नुहोस्। यस विधिको शक्ति यसको सरलता हो। तपाईँले आगामी दिन जे गर्नुहुन्छ त्यसको सूची बनाउनुहोस्, कागजमा लेख्नुहोस्। त्यसपछि पहिलो काम सुरु गर्नुभन्दा पहिले आफ्नो सूचीको हरेक कामको अघि ABCED वा E लेख्नुहोस्। ये काम त्यो हो जुन महत्त्वपूर्ण छ, यसलाई तपाईँले गर्नै पर्छ। यो एक यस्तो काम हो जसलाई गर्नाले गम्भीर र सकारात्मक परिणाम मिल्नेछ, वा यो यस्तो काम हो जसलाई नगर्नाले गम्भीर नकारात्मक परिणाम मिल्नेछ। कुनै प्रमुख ग्राहकलाई भेट्नु वा यस्तो रिपोर्ट पुरा गर्नु जसको आवश्यकता तपाईँको बोसको आगामी मिटिङका लागि छ, त्यो काम तपाईँको जिन्दगीको महत्त्वपूर्ण भ्यागुतो हो। यदि तपाईँसँग एक ठुलो काम छ, ये छ भने तपाईँ यस कामको अगाडि A1, A2, A3 आदि लेखेर प्राथमिकता तयार गर्नुहोस्। तपाईँको ये काम सबैभन्दा ठुलो भ्यागुतो हो, चाहिन्छ विरुद्ध अनिवार्य। बी कामको परिभाषा यसलाई गर्नुपर्छ भन्ने हो, तर यसको केवल छुटपुट परिणाम हुन्छ। यो तपाईँको कामकाजी जिन्दगीको ट्याडपोल हो। यसको अर्थ यदि तपाईँले यो काम गर्नु भएन भने कोही दुखी हुन्छ वा असुविधा हुन सक्छ, तर यो काम येबाट जति महत्त्वपूर्ण हुँदैन। कुनै महत्त्वहीन टेलिफोन सन्देशको जवाफ दिनु वा आफ्नो इमेल इनबक्समा चेक गर्नु बी काम श्रेणीमा पर्छ। नियमअनुसार जबसम्म तपाईँको ए काम अधुरो हुन्छ तबसम्म तपाईँले बी काम गर्नु हुँदैन। तपाईँ कहिले पनि ट्याडपोलको चक्करमा पर्नु हुँदैन, जबकि ठुलो भ्यागुतो निल्न पर्खिरहनु भएको छ। सी काम त्यो हो जसलाई तपाईँ राम्रो हो, तर जसलाई गर्नाले वा नगर्नाले केही परिणाम मिल्दैन। सी काममा कुनै साथीलाई फोन गर्नु, कुनै सहकर्मीसित कफी वा लन्च लिनु वा अफिसको समयमा केही व्यक्तिगत काम समाधान गर्नु सामेल हुन्छ। डी काम त्यो हो जसले तपाईँलाई केही अरूलाई सुम्पिन सक्नुहुन्छ। नियमअनुसार तपाईँ हरेक चिज यो अरूलाई सुम्पिनुहोस् जसलाई अरूले गर्न सक्छ, ताकि तपाईँसँग ए काम गर्न समय बाँकी रहोस् जसलाई केवल तपाईँले मात्र सक्नुहुन्छ। यी काम भनेको त्यो हो जसलाई तपाईँले पुरै छोड्न सक्नुहुन्छ र जसबाट केही फरक पर्दैन। यो काम हुन सक्छ जुन कुनै समय महत्त्वपूर्ण रहन सक्छ भने तपाईँ वा अहिले कोही अरूको लागि प्रासङ्गिक छैन। प्राय यो यस्तो चिज हो जसले तपाईँ आदतको कारण जारी राख्नुहुन्छ वा तपाईँलाई यो काम गर्न आनन्द लाग्छ, तर यी काममा जति समय लाग्छ त्यसको हरेक मिनट त्यस काम वा गतिविधिबाट चोर्न सकिन्छ जसको तपाईँको जिन्दगीमा वास्तविक फरक पर्छ। जब तपाईँले आफ्नो सूचीमा ABCD प्रणाली लागू गर्नुहुन्छ तब तपाईँ पूर्ण रूपले व्यवस्थित बन्नुहुन्छ र बढी महत्त्वपूर्ण काम गर्नको लागि बढी तीव्र रूपले तयार गर्नुहुनेछ र हुनुहुनेछ। तत्काल कर्म गर्नुहोस्। ABCD विधिलाई सटिक बनाउनको लागि तपाईँ अनुशासित हुनुपर्छ। तपाईँले एक काम सुरु गर्नुपर्छ र त्यसबाट पुरा नभएसम्म गरिरहनुपर्छ। यसको लागि तपाईँको इच्छा शक्तिको उपयोग गर्नुपर्छ। अहिले गर्न सकिने महत्त्वपूर्ण काममा जुट्नुहोस्, भ्यागुतो निल्नुहोस् र पुरै ननिलेसम्म यो क्रम जारी राख्नुहोस्। आफ्नो कामको सूचीको बारेमा सोच्ने वा त्यसको विश्लेषण गर्ने तपाईँको योग्यता र आफ्नो एक काम गर्ने तपाईँको योग्यता, उपलब्धि, आत्मगौरव, आत्मसम्मान र व्यक्तिगत गर्व उच्च सिंक बोर्ड हो। जब तपाईँ आफ्नो एबाट ज्ञासम्म सबैभन्दा महत्त्वपूर्ण काम आफ्नो भ्यागुतो चपाउनु, ध्यान केन्द्रित गर्ने आदत बसाउनुहुन्छ, तर तपाईँले आफ्नो वरिपरिको व्यक्तिले भन्दा बढी काम गर्न थाल्नुहुनेछ। हरेक बिहान एक भ्यागुतो निल्नुहोस्। हरेक समय आफ्नो कामको सूचीको समीक्षा गर्नुहोस्। हरेक कामको अगाडि ABCD वा E लेख्नुहोस्। आफ्नो AZ ए ज्ञ काममा प्रोजेक्ट छनौट गर्नुहोस् र त्यसलाई तुरन्त सुरु गर्नुहोस्। आफूलाई अनुशासित गर्नुहोस्, त्यसलाई पुरा नगरेसम्म अरू काममा हात नहाल्नुहोस्। हरेक महिनाभर हरेक दिन काम सुरु गर्नु पूर्व हरेक काम र प्रोजेक्ट सूचीमा यस एबीसीडी विधिको अभ्यास गर्नुहोस्। एक महिनापछि तपाईँले आफ्नो सर्वोच्च प्राथमिकताको काम तय गर्ने र त्यसलाई पुरा गर्ने आदत बसाउनुहोस्, जसबाट तपाईँको भविष्य उज्जवल हुनेछ। प्रमुख परिणाम क्षेत्रमा ध्यान केन्द्रित गर्नुहोस्। जब कोही शारीरिक र मानसिक संसाधन केन्द्रित हुन्छ तब समस्या समाधान गर्ने मानवीय शक्ति केही गुणा बढ्छ। नर्मन भिन्सेन्ट पिलको यो भनाइ तपाईँहरूसँग साभार गरेँ मित्रहरू। मलाई जागिरमा किन राखियो? यो एक ज्यादै अहम प्रश्न हो जसलाई तपाईँ आफ्नो क्यारियरमा बारम्बार सोध्न सक्नुहुन्छ। धेरैजसो मानिसहरू त उनीहरू किन जागिरमा राखियो भन्ने कुरा समेत थाहा हुँदैन। तपाईँलाई जागिरमा किन राखिएको छ र तपाईँबाट कस्तो परिणामको आशा राखिएको छ भन्ने स्पष्ट छैन भने तपाईँले सर्वश्रेष्ठ प्रदर्शन गर्नु, बढी तलब पाउनु र तीव्र रूपले प्रमोसन पाउन कठिन हुनेछ।